बाइबल सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ।
पहिलो बाइबल सामान्य ज्ञान रहेको छ, मस्साको अर्थ के हो?
यसको अर्थ चाहिँ परीक्षा हो, जुन चाहिँ हामी प्रस्थान 17 को 7 पदमा पाउन सक्छौँ। र दोस्रो रहेको छ, मरिबाको अर्थ के हो?
मरिबाको अर्थ झगडा हो, जुन प्रस्थान 17 अध्यायको 7 रहेको छ। इसरायलीहरू मिश्र देशबाट निस्केर कति दिनमा सिनैको उजाड स्थानमा पुगेका थिए?
इसरायलीहरू चाहिँ 3 महिनापछि पुगेका थिए, जुन चाहिँ हामी प्रस्थान 34 अध्यायको 18 पदमा पाउन सक्छौँ। पलिस्तीहरूले सिम्सोनलाई केले बाँधेका थिए?
पलिस्तीहरूले सिम्सोनलाई काँसाका साङ्लोले बाँधेका थिए, जुन न्यायकर्ता 16 अध्यायको 21मा रहेका छन्। न्यायकर्ताको पुस्तकमा कति अध्यायहरू छन्?
न्यायकर्ताको पुस्तकमा 21 अध्यायहरू छन्। नाओमीका बुहारीहरूका नाउँ के थियो?
नाओमीका बुहारीहरूका नाउँ ओर्पा र रुथ थियो, जुन चाहिँ रुथ 1 अध्यायको 4मा रहेको छ। र सातौं बाइबल सामान्य ज्ञान रहेको छ, ख्रिस्ट येशूको हातमा रहेका किलाहरूको डोबलाई नदेखी वा त्यस डोबमा हात नहाली वा उहाँको कोखामा हात नहाली म उहाँ पुनरुत्थान भएको कुरामा विश्वास गर्दिन भन्ने चेला को थिए?
उनी चाहिँ दिदुमस भनिने थोमा थिए, जुन चाहिँ हामी यूहन्ना 20 अध्यायको 27 पदमा पाउन सक्छौँ। त्यसैगरी यहुदा इस्करियोतले मन्दिरमा फालिदिएको 30 चाँदीको सिक्काद्वारा किनिएको जमिनलाई के भनिन्छ?
त्यो जमिनलाई चाहिँ रगतको खेत भनेर भनिन्छ, जुन प्रेरित 1 अध्यायको 19मा रहेको छ। स्तेफनस मर्दा उनले मुखबाट कस्तो वाक्य निस्केको थियो?
उनले चाहिँ हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस् भनेर भनेका थिए, जुन चाहिँ हामी प्रेरित 7 अध्यायको 60 पदमा पाउन सक्छौँ। र आजको हाम्रो अन्तिम बाइबल सामान्य ज्ञान रहेको छ, ख्रिस्ट येशूको नाउँमा पत्रुसले जीवित पारिएकी स्त्री को थिइन्?
त्यो स्त्री चाहिँ तबिता भन्ने जुन हरिणी नामको थिइन् र त्यो चाहिँ हामीले प्रेरित 9 अध्यायको 40 पद। प्रिय श्रोता मित्र, कार्यक्रम मजेरीमा यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि परमप्रभु परमेश्वरको जीवित वचन पवित्र शास्त्र बाइबलले रोमी 3:23मा भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसै गरी रोमी 6:23मा हामी पढ्छौँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। मित्र, तपाईँको निम्ति प्रभु येशू क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो। तपाईँको पापहरूका मूल्य चुकाउनको लागि येशू ख्रिस्टले आफ्नो रगत बगाउनुभयो। त्यसैले जब तपाईँले प्रभु येशू ख्रिस्टमाथि तपाईँका पापहरूदेखि छुटकारा पाउनको लागि पूर्ण रूपमा भरोसा साथ विश्वास गर्नुहुन्छ, तपाईँका पापहरू क्षमा हुनेछन्। नरकदण्डबाट तपाईँ स्वतन्त्र हुनुहुनेछ र परमप्रभु परमेश्वरको राज्य स्वर्गको एक नागरिक बन्नुहुनेछ। प्रभु येशूलाई आफ्नो जीवन सुम्पनको लागि तपाईँले यसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ, अथवा यदि तपाईँ चाहनुहुन्छ भने अहिले नै मेरो पछि पछि यो प्रार्थनालाई दोहोऱ्याउन पनि सक्नुहुन्छ।
आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर, म एक पापी हुँ। म मेरा पापहरूको पश्चाताप गर्दछु। म विश्वास गर्दछु येशू ख्रिस्टले मेरा सारा पापको निम्ति उहाँको अमूल्य रगत बगाएर अनन्त नरक दण्डको मूल्य चुकाउनु भएको छ। म तपाईँ येशू ख्रिस्टलाई यही घडी मेरो जीवनको प्रभु येशू र मुक्तिदाता भनी हृदयदेखि नै स्वीकार गर्छु। म निम्तो गर्छु मेरो जीवन र हृदयमा हे येशू प्रभु आउनुहोस्। आमेन।
प्रिय श्रोता मित्र, यदि तपाईँले ठिक अहिले ख्रिस्ट येशूलाई प्रभु अनि मुक्तिदाता भनी हृदयदेखि नै साँचो रूपमा ग्रहण गर्नुभएको छ भने अब तपाईँले यही क्षणदेखि प्रभु येशूसँग एक उतिको नयाँ जीवनको सुरुवात गर्नुभएको छ र अनन्त जीवनको भागीदार बन्नुभएको छ।